Me, Barsha here, back again with your very own show, Global Entertainment. Yes, we have come up with very interesting, hot and happening news from Nepali Cine World. So let's get started with first segment, program highlights. Shubh Love YouTube release नहुने, मारुनीलाई जोइन गर्दैछिन् अर्की भोजपुरी अभिनेत्री। निर्देशकले नै दुम्सी भनेपछि कसको के लाग्छ र परमिता र करिश्माको गहिरो दोस्ती, क्या खुलेको मस्ती लगायतका खबरहरू आज हामीसँग रहेका छन्। यी त भयो आजको हाम्रो हाइलाइट्स। यो बाहेक पनि थुप्रै खबरहरू हाम्रो अर्को सेगमेन्ट ई न्युजमा बाँकी नै छन्। अपकमिङ फिल्म शुभ लभ किन नआउने भयो त युट्युबमा, जान्नको लागि हेर्नुहोस् अबको हाम्रो रिपोर्ट। यही शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र शुभ लभ पनि युट्युब रिलिज नहुने भएको छ। युट्युबमा चलचित्र रिलिज आशाले दर्शक हलसम्म नजाने हुँदा चलचित्र युट्युबमा रिलिज नगर्ने निर्णय लिएको निर्माण टिमले जानकारी दिएको छ। ज्योतिषबाट हिरो भएका हरिहर अधिकारीले शुभ लभ युट्युबमा नकुर्न दर्शकलाई आग्रह गरेका छन्। उनी भन्छन्, चलचित्र युट्युब रिलिज हुँदैन। यो चलचित्रलाई सन्तोष बाबु लोहनीले निर्देशन गरेका हुन्। उनको यो डेब्यू निर्देशित चलचित्र हो। बुद्ध इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रका प्रस्तुतकर्ता प्रदीप कुमार उदय हुन्। चलचित्रमा धर्मराज शर्मा सुवेदीको लगानी रहेको छ। उक्त चलचित्रमा क्रिश्चियन पौडेल, डाक्टर सूर्य थापा, सरोज खनाल, राजाराम पौडेल, राजा राजेन्द्र पोखरेल, रविन्द्र झा, प्रदीप बास्तोला लगायतका कलाकारको पनि अभिनय रहेको छ। सम्राज्ञी र रेबिकापछि हेरौँ कुन अभिनेत्री आउँदैछन् अपकमिङ फिल्म मारुनीमा। पुनम एन्टरटेनमेन्टको ब्यानरमा पुनम गौतमको निर्माण रहेको फिल्म मारुनीमा नायिका सम्पदा बानियाको इन्ट्री भएको छ। फिल्ममा सम्राज्ञी राज्यलक्ष्मी शाह, रेबिका गुरुङ, पुष्पल खड्का लगायतको मुख्य भूमिका रहेको छ। नवल नेपालको निर्देशन रहेको फिल्म छायाङ्कनमा गएको लामो समयपछि बानिया फिल्ममा प्रवेश गरेकी हुन्। फिल्म सलाम छ मायालाई सँगै केही भोजपुरी फिल्ममा अभिनय गरेकी बानिया पछिल्लो समय म्युजिक भिडियो अभिनयमा व्यस्त छिन्। सुनिशा छेत्री, अरुण राज, आयुष प्रधान, शङ्कर सेडाईको साथमा बाल कलाकारको रूपमा सायरा आचार्य, आवाज सिंह, स्वर्णिम पौडेल, शौर्य अधिकारीको अभिनय रहेको फिल्म हाल छायाङ्कनको लगभग अन्तिम चरणमा पुगेको छ। फिल्ममा अर्जुन पोखरेल र कृष्ण काफ्लेको सङ्गीत रहेको छ। फिल्म ए मेरो हजुर 3 को ट्रेलर लन्च कार्यक्रममा झरनाले सुम्पिन छोरी सुहानालाई मिडियाकर्मी सामु। निर्देशक तथा अभिनेत्री झरना थापाको जन्मदिनको मौकामा उनकै निर्देशनमा बनेको फिल्म ए मेरो हजुर 3 को ट्रेलर रिलिज गरिएको छ। ए मेरो हजुरमा स्वर्गीय श्रीकृष्ण श्रेष्ठसँग स्क्रिन सेयर गरेकी उनले 3मा भने छोरी सुहानालाई डेब्यू गराएकी छिन्। ट्रेलर रिलिज कार्यक्रममा बोल्दै झरनाले सुहानालाई आफू हिँडेको बाटोमा ल्याएको बताएकी छिन्। जसरी अभिभावकले आफ्ना बच्चालाई योग्य मान्छे बनाउने आशामा बिहान लगेर दिनभरि स्कुलमा छोड्न लाग्छ र बेलुकी लिन जान्छ, ठिक त्यसै गरी उनले पनि सुहानालाई चलचित्र क्षेत्र र मिडियाकर्मी सामु छोडेको बताइन्। केही भावुक हुँदै उनले यसो भनिन्, मैले मेरी छोरी सुहानालाई यस चलचित्र उद्योगमा तपाईँहरूमा छाड्दैछु। अब तपाईँहरूको आशीर्वाद र साथको पालो छ। सँगै उनले फिल्म हेरेपछि सुहानाको कामको तारिफ गर्ने कुरामा पनि ढुक्क भएको बताएकी छिन्। फिल्म ए मेरो हजुर 3 नयाँ वर्षको चेको पारेर यही चैत 29मा रिलिज हुँदैछ। मेगास्टार अनमोल र सुहानाको गजबको केमिस्ट्री रहेको फिल्ममा सलोन बस्नेत, अर्पण थापा, रविन्द्र झा, सरोज खनाल, रियर राई आदि कलाकारको पनि अभिनय रहेको छ। सुहाना एन्टरटेनमेन्टको ब्यानरमा बनेको फिल्मलाई झरना आफैले निर्देशन गरेकी हुन् भने सुनिल कुमार थापाले निर्माण गरेका हुन्। फिल्ममा दर्शकले खासै नरुचाएका दुई अभिनेत्रीको बिन्दास मुड। अभिनेत्री परमिता आरएल राणा र करिश्मा श्रेष्ठ मिल्ने साथी हुन्। उनीहरूको मस्ती कतिसम्म हुन्छ भन्ने त उनीहरूको सामाजिक सञ्जाल हेर्दा सहजै थाहा पाउन सकिन्छ।
परमिता र करिश्मालाई दर्शकले फिल्ममा खासै मन पराएका पनि छैनन्। उनीहरू अहिले पनि करियरको खोजीमा छन्। तर दुईलाई पार्टीमा वा साथीको बर्थडेमा रमाउन भने कसैले पनि सक्दैन। मित्रताको मस्ती कस्तो हुनुपर्छ भनेर सोध्यो भने त परमिता र करिश्मालाई हेरे हुन्छ। परमिता र करिश्माको साथीको जन्मदिनमा यी दुईको मस्तीले गर्नु गरेको छ। बर्थडे सकिएको कति दिन भइसक्यो, अझै पनि यी दुईलाई त्यो दिनको फोटो इन्स्टाग्राममा राख्ने भूत रोकिएको छैन। फोटो पनि कस्ता कस्ता हुन्, कतिपय कुरा त मस्ती गरेर त्यहीँ छोड्नु नि। सामाजिक सञ्जालमा धेरै छरपष्ट हुँदा पनि कलाकारको महत्त्व सकिन्छ है। कलाकारले यो कुरा पनि बुझ्न आवश्यक छ। परमिता र करिश्माको मित्रतामा कसैको आँखा नलागोस्, तर मस्ती मात्रै नगरी फिल्ममा पनि ध्यान दिन अति नै जरुरी भएको छ। स्टाइल किङ सलिन मानलाई दुम्सी भनेर आलोचनामा ल्याउनुको कारण के होला त निर्देशक सम्राट शाक्यको? फिल्म यात्राको ट्रेलर रिलिजको समयमा अभिनेता सलिन मान बानियाको बारेमा कुनै पनि नराम्रो कुरा उठेको थिएन। सलिन मानले पनि राम्रो भाषामा साथ दिने र सहयोग गर्नेलाई धन्यवाद नै दिइरहेका थिए। तर निर्देशकले नै सलिन मानलाई नराम्रो ट्याग लगाइदिए। हो, अहिले युट्युबमा केही कमेन्टमा सलिनलाई दुम्सी भनेर आलोचना त हुने गरेको छ, तर यो सामान्य कुरा नै हो। तर निर्देशक सम्राट शाक्यले पत्रकार सम्मेलनमा नै हिरोलाई दुम्सी भनिदिए। उनले कुरा उठाए जुन कुरा कार्यक्रममा उठेकै थिएन। आफूहरू फिल्म प्रमोसनका क्रममा कलेजमा पुग्दा सलिनलाई दुम्सी कसैले पनि नभनेको भन्दै उनले सलिनसँग फोटो खिच्न आउने फ्यानले फिल्म हेर्न आउँछौँ भनेर बाचा गरेको पनि कुरा उठाए। युट्युबमा कमेन्ट आयो भन्दैमा प्रत्यक्ष भेट्दा पनि कुनै कलाकारलाई सोही खालको आलोचना आउँछ भन्ने छैन। तर दुम्सी भन्ने कुरामा निर्देशकले कुरा नउठाएको भए कसैको पनि ध्यान गएको थिएन वा ध्यान गएर पनि यसलाई कसैले महत्त्व नै दिएका थिएनन्। तर निर्देशकज्यू नै बाठो भएर सलिनलाई आलोचना हुने शब्द उठाए र हल्ला गरिदिए। निर्देशकज्यूले बोल्न नजान्ने हुन् कि जानी जानी चर्चा हुन्छ भनेर यो कुरा उठाएको हुन्, त्यो त उनीहरूलाई मात्र थाहा होला। Well, with this, it's a wrap on the show. I hope you guys enjoyed our today's episode too. Thank you all for watching us. To get every program updates, please do subscribe to our YouTube channel, Global View TV. Thank you. Bye-bye.